फेसबुक पेज बेचेको भनेर अफवाह फैलाउने विरुद्ध सुष्मा कार्कीले दिइन् प्रहरीमा उजुरी। ए मेरो हजुर ४बाट हटाइयो दुर्गेश थापाको दृश्य, यस्तो छ कारण। ओली सरकारका मन्त्रीहरूले सरकारी सम्पत्ति कौडीको भाउमा निजी क्षेत्रलाई दिए, मन्त्री आलेको भनाई फाटेको चप्पल लगाएर दौडिएका 10 वर्षीय बालक यसरी बने भाइरल। टाइफाइड विरुद्धको निशुल्क खोप अभियान जारी, टाइफाइड कसरी सर्दछ त? 3 महिनामा 35,000 भन्दा बढीले लिए विदेश पढ्न जाने अनुमति। साङ्घाई लकडाउनमा सरकारी निर्देशन, अलग्गै सुत्नु, चुम्बन नगर्नु, अङ्गालो पनि नहाल्नु। कलाकारको मेयर मोह, कोही एक्लै प्रचार गर्दै, कोही दलको दैलो झार्दै। काठमाडौँबाट नेवानीको जहाजमा भोजपुर जान 7 दिन अगाडि नै टिकट काट्नुपर्ने, फोहोर डम्पिङ साइटमा फाल्ने होइन, बिजुली उत्पादन गर्ने हो, प्रधानमन्त्री देउवाको भनाई। पशुपति क्षेत्रमा शुक्रबारदेखि 3 दिन हरिसिद्धि नाच प्रस्तुत गरिने, सिवाइसी नेपाल लघुवित्तको सेयर निष्कासन हुने, एमालेपछि विप्लव नेतृत्वको नेकपाका नेताहरू निर्वाचन आयोगमा। समयमै कालोपत्री नगरेको भन्दै सडकमा अवरोध लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा ए मेरो हजुर फोको प्रसङ्ग। पल शाह प्रकरणलाई लिएर दुर्गेश थापा समेत चर्चामा छन्। यो प्रकरणमा उनले हालै तनहुँ जिल्ला अदालतमा बयान समेत दिएका छन्। उक्त मुद्दा अहिले अदालतमा समेत विचाराधीन छ। यो प्रकरणको असरका केही बाचिट्टा देखिन थालेको छ। वैशाख 1 गते रिलिज हुने तयारीमा रहेको फिल्म ए मेरो हजुर फोले फिल्ममा रहेको दुर्गेशको 1.5 मिनेट लामो केमियो दृश्यलाई हटाएको छ। निर्माता सुनिल कुमार थापाले वर्तमान परिस्थितिलाई ध्यान दिँदै दुर्गेशको दृश्य हटाइएको बताए। कसैलाई चित्त दुखाउने हाम्रो उद्देश्य होइन, अहिलेको परिस्थितिलाई ध्यान दिँदै दृश्यलाई हटाएका हौँ। त्यो भाग हटाउँदा पनि कथामा असर पर्ने देखिएन, थापाले भने। अभिनेत्री सुहाना थापाको पात्रले गायकको रूपमा रहेका दुर्गेशलाई भेटेको 1.5 मिनेट लामो दृश्य फिल्ममा समावेश थियो। निर्माता थापाका अनुसार 2.5 वर्षअघि उक्त दृश्य छायाङ्कन गरिएको थियो। ए मेरो हजुर 4 आगामी वैशाख 1 गते रिलिजको तयारीमा रहेको छ। त्यसैगरी अब सुष्मा कार्कीको प्रसङ्ग। अभिनेत्री सुष्मा कार्कीले आफ्नो 9,44,000 फलोवर्स भएको फेसबुक पेज बिक्री गरेको समाचार आइरहेको बताएकी छन्। तर उनले आफ्नो फेसबुक पेज बिक्री नगरेको समेत बताएकी छन्। उनको फेसबुक पेज बिक्री गरेको समाचार आए तापनि यसबारे अफवाह फैलाइएको भन्दै समाचार लेख्ने विरुद्ध साइबर ब्युरोमा उजुरी दिएको बताइन्। मैले मेरो भेरिफाइड फेसबुक पेज बेचेको भन्ने समाचार झुटो हो। त्यो समाचारले म तनावमा छु। मैले साइबर ब्युरोमा उजुरी समेत दिइसकेको छु, सुषमाले शिलापत्रसँग भनिन्। सुषमा 1 वर्षदेखि सामाजिक सञ्जाल र आफ्नो फेसबुक पेजमा सक्रिय छैनन्। फेसबुक पेजमा केही पोस्ट गर्यो भने गाली र अश्लील शब्दहरू मात्र कमेन्टमा आउँथे, त्यसकारण म सामाजिक सञ्जालमा सक्रिय थिइनँ, सुषमाले शिलापत्रसँग भनिन्। उनको नामको फेसबुक पेजमा नाम परिवर्तन भएर अहिले पूर्ण पाठ राखिएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। कोभिड-19 का कारण लकडाउनमा परेको साङ्घाईका स्थानीय बासिन्दा निकै कष्टकर जीवन बिताइरहेका छन्। प्रतिबन्धको समयमा सहरका सर्वसाधारणले झेल्नु परेका समस्या र उनीहरूलाई दिएका निर्देशनका झलकहरू सामाजिक सञ्जालहरूमा पोस्ट हुन थालेका छन्। कतिपय पोस्ट भाइरल समेत बनेका छन्। साङ्घाई कोभिड-19 को हटस्पट बनेको छ। पछिल्लो केही दिन यता दैनिक सङ्क्रमितको सङ्ख्यामा कमी आए पनि अन्य देशको तुलनामा सङ्क्रमण दर उच्च छ। सहरका 2 करोड 60 लाख मानिसहरूलाई घरभित्रै बस्न भनिएको छ। साङ्घाईका बासिन्दाहरूले पोस्ट गरेका भिडियोहरूमा ड्रोनहरूले सूचना दिएको देखिन्छ। ड्रोनहरू आकाशमा देखा परेपछि बासिन्दाहरू आफ्नो बारदली बाहिर निक्लिएर आपूर्तिको अभावमा विरोध गरेका देखिन्छन्। त्यस्तै अर्को भिडियोमा स्वास्थ्यकर्मीहरूले साङ्घाई सडकमा सार्वजनिक घोषणा गर्न मेगाफोन प्रयोग गरेका देखिन्छन्। आज रातिदेखि जोडीहरू छुट्टै सुत्नुपर्छ, चुम्बन गर्नु हुँदैन, अङ्गालो हाल्न अनुमति छैन, छुट्टै खाना खानुपर्छ, तपाईँको सहयोगका लागि धन्यवाद, स्वास्थ्य कार्यकर्ताहरूले स्थानीय बासिन्दाहरूलाई भनेका छन्। त्यसैगरी अब गोकुल थापाको प्रसङ्ग। पैतालाभन्दा ठूलो फाटेको चप्पल, अनुहारमा चिटचिट पसिना, 300 जनाको भिडमा दौडिरहेका थिए 10 वर्षीय गोकुल थापा पनि। उमेरले उनीभन्दा ठूलाहरू थाकेर बीच बाटोमै रोकिए, तर पाल्पा रामपुर नगरपालिका 5 स्थित रामतुलसी माध्यमिक विद्यालयमा कक्षा 5मा अध्ययनरत गोकुलको पाइला गन्तव्यमा नपुगेसम्म रोकिएन। उनी थाकेनन्। रामपुर नगरपालिकाको सहयोगमा रामपुर युवा क्लबले गत 12 चैतमा आयोजना गरेको म्याराथन प्रतियोगितामा उनी पनि सहभागी भएका थिए। उमेरले सानो भए पनि चप्पल लगाएर दौडिएका गोकुलको दौड मोहले सबैलाई मोहित बनायो। टोलका एकजना दाईबाट थाहा पाएर उनी दौडमा सहभागी भएका थिए। चप्पल लगाएर उनले 11 किलोमिटरसम्म दौडिएका थिए। बुट थिएन, पुरानो जुत्ता च्यातिएर लगाउन नमिल्ने थियो, त्यसैले चप्पल लगाएर दौडिएको हुँ, उनले भने। जुत्ता नलगाई दौड्दा गाह्रो भएन त भन्ने प्रश्नमा उनले भने, चप्पल लगाएर दौडिँदा पसिनाले गाह्रो भयो। 2 दिनसम्म खुट्टा दुख्यो, तर मन दुखेन, मनदेखि नै दौड्न गएको हुँ। कार्यक्रमको अतिथि रहेकी रामपुर नगरपालिकाकी उपप्रमुख विष्णुदेवी घिमिरेले उनलाई स्नातकसम्म किताब कापी आफूले उपलब्ध गराउने घोषणा गरिन्। राम्रो पढ्ने बाबु रहेछन्, उनको दौड मोह देखेर स्नातकसम्म किताब कापी उपलब्ध गराइदिन्छु उनले भनिन्। निशुल्क पढ्न विद्यालयमा व्यवस्था पनि मिलाउँछु उनले भनेकी छन्। दर्शकवृन्द, यति धेरै मेहनती र पढ्नमा अब्बल गोकुल थापालाई बधाई तथा शुभकामना कमेन्ट बक्समा व्यक्त गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को प्रसङ्ग, नेपाल वायुसेवा निगम नेवानीको जहाजबाट भोजपुर उड्ने यात्रुले उडान हुनुभन्दा 7 दिन अघि नै कार्यालयमा उपस्थित भई टिकट काट्नुपर्ने भएको छ। नेपाल एयरलाइन्स भोजपुर कार्यालयका प्रमुख प्रकाश खड्काले एक सूचना निकाल्दै यस्तो जानकारी गराएका हुन्। नेपालमा निजी कम्पनीहरूले आफूले चाहेकै समयमा विभिन्न भुक्तानी सेवा प्रदायक संस्थाहरूबाट सहजै टिकट लिन सकिने व्यवस्था मिलाएका छन्। तर नेपाल एयरलाइन्सले भने अहिले पनि परम्परागत दर्राबाटै टिकट काट्ने गरेको छ। खड्काका अनुसार निगमले निकालेको नयाँ तालिका अनुसार निगमको जहाज काठमाडौँ भोजपुर काठमाडौँ रुटमा बुधबार, बिहिबार र शनिबार उड्नेछ। उडान सङ्ख्यामा व्यापक कटौती भएपछि यात्रुको चाप बढेको र सोही कारण 7 दिन अगाडि नै टिकट काट्न भनिएको उनको भनाइरहेको छ। उनका अनुसार फोनबाट टिकट बुकिङ गरिने छैन। निगमसँग अहिले आन्तरिक उडानमा ट्विन अटर जहाज मात्र रहेका छन्। त्यसै गरी अब अर्को समाचार, समयमै कालोपत्र नगरेको भन्दै स्थानीयले बनेपा पनौती सडकको धनेश्वर पुल नैकिनटार खण्ड अवरुद्ध पारेका छन्। यसअघि फागुन 21 र 22 गते पनि यसै विषयलाई लिएर स्थानीयले अवरोध गरेका थिए। चैत 18 गतेसम्म कालोपत्र गर्ने प्रतिबद्धता पूरा नभएपछि उनीहरूले फेरि अवरोध गरेका हुन्। पटक पटक अनुरोध गर्दा पनि सुनवाई नभएकाले अवरोध गर्न बाध्य भएका हौँ, स्थानीय रहरलाल रञ्जितकारले भने। छिटो कालोपत्र गरेर धुवाँ धुलोबाट मुक्त गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। बनेपा पनौती सडकको 6 मध्ये 5 किलोमिटर सडक माघ अगावै कालोपत्री गरे पनि सो खण्डमा भने भएको थिएन। चैत मसान्तसम्म म्याद भए पनि ठेकेदारले कालोपत्री गर्न चासो नदिएको स्थानीयको गुनासो छ। 2077 फागुनमा बजेट व्यवस्थापन भएपछि 2078 वैशाख 15 गते सम्झौता गरी 2078 मङ्सिर 30 गते सम्पन्न गर्ने गरी कमलजित गणेश एन्ड गङ्गा जेबीले ठेक्का पाएको थियो। कोरोना महामारी नियन्त्रणका लागि भन्दै गरिएको लकडाउनको कारण टिप्पर लगायत ढुवानीका साधन नचलेको र काम गर्न नपाएको भन्दै 2 महिना म्याद थपिएको थियो। त्यसै गरी अब अर्को समाचार, अभिनेता भुवन केसी काठमाडौँ महानगरपालिकामा मेयर पदको उम्मेद्वार बन्ने भएका छन्। पत्रकार समेत रहेका स्वागत नेपालले नेतृत्व गरेको उन्नत लोकतन्त्र पार्टीबाट काठमाडौँ महानगरको मेयर बन्न तयार भुवन केही समयदेखि राजनीतिक परामर्शमा रहेका थिए। 2070 सालको संविधान सभा निर्वाचन ताका एमाले प्रवेश गरेका भुवन राजनीतिबाट हार खाएर बसेका थिए। दोस्रो संविधान सभा निर्वाचनमा काठमाडौँ 1बाट टिकट दिने आश्वासनसहित प्रचारमा लगाएर एमाले अन्तिममा धोका दिएपछि राजनीतिबाट गुमनाम उनले फेरि सक्रियता बढाएका हुन्। केही दिन राजनीतिक भेटघाटमा सक्रिय रहेका भुवनले राप्रपा अध्यक्षलाई पनि भेटेका छन्। अन्तत उनी उन्नत लोकतन्त्र पार्टीबाट फेरि राजनीतिमा सक्रिय बन्ने भएका छन्। मेयर बन्न लालायित कलाकार स्थानीय तहको महत्त्वबोध भएर भन्दा पनि आफ्नै पब्लिसिटीका लागि स्टन्ट गरेको चर्चा भइरहेको छ। मेयरका आकांक्षी कलाकारले भने आफ्नो उम्मेदवारी कुनै पब्लिसिटी र स्टन्टका लागि नभएको बताउँदै आएका छन्। दर्शकवृन्द, अभिनेता भुवन केसीलाई तपाईँको सन्देश के छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी अब अर्को समाचार, पछिल्लो दिन महिनामा 35,000 भन्दा बढीले वैदेशिक अध्ययन अनुमति पत्र लिएका छन्। वैदेशिक अध्ययन अनुमति पत्र शाखाले केशर महलले दिएको जानकारी अनुसार 35,754 जनाले उच्च शिक्षा अध्ययनका लागि एनओसी दिएको शाखा प्रमुख हरिप्रसाद निरौलाले जानकारी दिए। शाखाका अनुसार सन् 2022 को जनवरीदेखि मार्च महिनासम्म विभिन्न देशमा विद्यावारिधि तथा एमफिलका लागि 58 जना, स्नातकोत्तरको लागि 3441 जना र स्नातक तह ब्याचलरका लागि 6094 जनाले अध्ययन अनुमति पत्र लगेका छन्। त्यस्तै गरी डिप्लोमा 8610 भाषा पढ्न जानेहरू भाषिक कोर्स पुरा गरेपछि मात्रै शैक्षिक कोर्स पढ्न पाउने व्यवस्था भएका देशहरूमा जाने 6604 छन् भने विभिन्न विषयहरू अध्ययन गर्न जानेहरू 10,947 जना छन्। वैदेशिक रोजगारीका अध्ययनका लागि जानेहरूमध्ये सबैभन्दा बढी अस्ट्रेलियामा गएका छन् 23,769 जना अस्ट्रेलिया, जापान 6,489, क्यानाडा 1,383, युके 611, भारत 1,348, युएस 374, दक्षिण कोरिया 440, थाइल्यान्ड 62 जनाले वैदेशिक अध्ययन अनुमति पत्र लिएका छन्। त्यसैगरी अब अर्को समाचार। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेताहरूले बिहिबार निर्वाचन आयोगमा पुगेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल सहितले 6 बुँदे असहमति पत्र बुझाए लगत्तै खड्गबहादुर विश्वकर्मा प्रकाण्ड नेतृत्वको टोली आयोग पुगेको हो। प्रकाण्ड सहितका नेताहरू एमाले महासचिवको टोली प्रमुख आयुक्त दिनेश थपलियाको कार्यकालमा भएकै बेला आयोगमा छिर्ने गरेका हुन्। विप्लव नेतृत्वको नेकपाले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा आफ्ना नेता कार्यकर्तालाई स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्न दिने नीति बनाएको छ। त्यसैगरी अब प्रेमबहादुर आलेको प्रसङ्ग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले ओली सरकारका मन्त्रीहरूले भ्रष्टाचार गर्दै सरकारी सम्पत्ति कौडीको भाउमा निजी क्षेत्रलाई दिएको आरोप लगाएका छन्। बिहिबार छैटौं भक्तपुर औद्योगिक सांस्कृतिक तथा पर्यटन व्यापार महोत्सव उद्घाटन गर्दै मन्त्री आलेले ओली सरकारले कौडीको भाउमा दिएको सम्पत्ति फिर्ता गर्ने काम तीव्रताका साथ गर्ने पनि बताए। उनले आफू मन्त्री भएपछि सरकारी सम्पत्तिको दुरुपयोग हुनबाट रोकिएको र क्यासिनोबाट 1 अर्ब 5 करोड रुपियाँ उठेको जिकिर गरे। त्यस्तै उनले आवश्यकताका आधारमा चुनावी गठबन्धन गर्ने धारणा राखे। उनले एमाले अध्यक्ष ओलीले भन्दै आएको 1 क्विन्टलको ढकलाई आधा किलोमा झार्ने गरी चुनावी तयारी गर्न आग्रह गरे। उनले कोरोनाका कारण 2 वर्ष थला परेको पर्यटन क्षेत्रलाई माथि उकास्नका लागि सबैले सबै क्षेत्रबाट सहयोग जरुरी रहेको मन्त्री आलेले उल्लेख समेत गरेका छन्। त्यसैगरी अब आइपिओ सम्बन्धी अपडेट। सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाले सर्वसाधारणका लागि सेयर निष्कासन गर्ने भएको छ। कम्पनीको सेयर 2 वैशाखमा निष्कासन गर्ने कम्पनीले जनाएको छ। लघुवित्तको कुल 3,95,336 किता सेयर मध्ये जारी पुँजीको 0.5% अर्थात् 6,082 किता कर्मचारीहरूका लागि र 5% अर्थात् 19,766 किता सामूहिक लगानी कोषलाई सुरक्षित गरिएको छ। सर्वसाधारणले बाँकी 3,69,488 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। त्यसैगरी अब खोप अभियानको प्रसङ्ग। टाइफाइड रोग विरुद्धको खोप अभियान अन्तर्गतका कार्यक्रमहरू हाल भक्तपुरमा जारी छन्। चैत 18 गतेदेखि 2079 वैशाख 18 गतेसम्म चल्ने अभियान 7 दिन पुगिसकेको छ। टाइफाइड ज्वरो सबै उमेरको व्यक्तिहरूमा लागेको पाइए तापनि विशेषतः 15 वर्षभन्दा मुनिका बालबालिकाहरूका लागि धेरै लागेको पाइएको यो अभियान सञ्चालन गर्न लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै 15 महिनादेखि 15 वर्षसम्मका सबै बालबालिकाहरूलाई नछुटाई खोप लगाउने अभियानको लक्ष्य रहेको स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख कृष्णबहादुर मिजारले जानकारी दिए। खोप अभियान अन्तर्गत हाल नेपालमा पनि दिन लागि टाइफाइड कन्जुगेट भ्याक्सिन विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेको हो। यो खोप विश्वको धेरै देशहरूमा प्रयोग भइसकेको हुनाले यो खोप सुरक्षित र प्रभावकारी भएको पनि प्रमुख मिजारले जानकारी दिए। खोप आफ्नो नगरपालिकाको वडा कार्यालयले तोकी दिएको विद्यालय वा स्वास्थ्य केन्द्रहरूमा उपलब्ध हुन्छ। आफूलाई पाएक पर्ने केन्द्रमा गएर खोप लिन सकिन्छ, उनले भनेका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग। पशुपति क्षेत्रमा शुक्रबारदेखि 3 दिनसम्म ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र धार्मिक महोत्सवको हरसिद्धिको नाच प्रदर्शन गरिने भएको छ। श्री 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 हरसिद्ध नाच मूल समितिले आज जय बागेश्वरीमा आयोजना गरेको पत्रकार सम्मेलनमा 3 दिनसम्म नाचसहित परम्परागत नाटक प्रदर्शन गर्न लागि जानकारी गराएको छ। जात्राका लागि हरसिद्धि मन्दिर स्थित ललितपुर महानगरपालिकाका वडा नम्बर 28बाट 100 जना देवगण आउने जानकारी गराएको पाइएको छ। देवगणलाई चाहबिलको गोल्डन लाइट पार्टी प्यालेसमा बस्ने खाने व्यवस्था गरिएको मूल समितिका संयोजक दिलीप वैद्यले जानकारी दिए। हरसिद्धि नाच राजा विक्रमादित्यका पालामा सुरु भएर उनकै पालामा रोकिएको थियो। विक्रम सम्वत 1133मा अमर मल्लले यो नाचलाई निरन्तरता दिएको तथ्य विभिन्न भाषा वंशावलीमा पाइने पशुपति क्षेत्रको संस्कृतिका ज्ञाता मुकुन्दराज वैद्यले बताएका छन्। त्यसैगरी अब आजको अन्तिम समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले फोहोरबाट बिजुली ग्यास उत्पादन गर्न सकिने बताएका छन्। बिहिबार विश्व स्वास्थ्य दिवसको अवसर पारेर काठमाडौँमा आयोजना गरिएको टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ गर्दै प्रधानमन्त्री देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गरेर फोहोर व्यवस्थापन गर्नुपर्ने बताए। उनले काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा अत्यन्त जरुरी भइसकेको पनि बताए। प्रधानमन्त्री देउवाले धरानमा फोहोरबाट बिजुली ग्यास उत्पादन गरी टेम्पो लगायतका साना सवारी साधन सञ्चालन गरिएको भन्दै काठमाडौँको फोहोरलाई पनि त्यसैगरी व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिए। उनले फोहोर व्यवस्थापन गर्नका लागि सरकारबाट चाहिने सहयोग गर्न आफू प्रतिबद्ध रहेको पनि बताए। सुन्दर सहर काठमाडौँ अहिले फोहोरको थुप्रो भएको भन्दै प्रधानमन्त्री देउवाले काठमाडौँलाई सुन्दर र हरियाली बनाउन आजको आवश्यकता भएको उल्लेख समेत गरेका छन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।